नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। कृषि सामाग्री कम्पनी लिमिटेडले पदपूर्ति सम्बन्धी सूचना भर्खरै मात्र 2081 7 महिना 30 गते प्रकाशन गरिसकेको छ। तपाईले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ। र सुरुमा रहेको छ कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको लागि रहेको छ। आन्तरिकहरूको लागि यहाँ चाहिँ अधिकृत प्रथममा 3 जना रहेको छ, प्रशासनमा 3 जना रहेको छ, अधिकृत श्रेणी सिभिलको इन्जिनियरिङ 1 जना रहेको छ बढुवाको लागि, बाली विकासको लागि 1 जना रहेको छ, कृषि सहायक प्रबन्धकको लागि छ 5 जना, वरिष्ठ सहायकको लागि 12 जना रहेको छ, वरिष्ठ कम्प्युटरको लागि विविधमा 1 जना रहेको छ र वरिष्ठ सहायक कृषि प्राविधिकको लागि 1 जना चाहिँ रहेको छ। यो कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना हो। र अर्को रहेको छ आन्तरिक तथा खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति हुने विज्ञापन सम्बन्धी सूचना पनि भर्खरै मात्र विज्ञापन यसैमा प्रकाशन गरेको छ। र यसको विज्ञापन सम्बन्धी तपाईँले जानकारी लिन चाहनुहुन्छ भने vacancy.kscl.gov.np मा गएर पनि तपाईँले यसको सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। र आज खुलेको विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूलाई म यहाँ दिनेछु र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। एक नम्बरमा रहेको छ, एक नम्बरमा चाहिँ रहेको छ अधिकृत प्रथम प्रबन्धक रहेको छ। यो चाहिँ आप्राबाट चाहिँ पूर्ति हुने हो। र दुई नम्बरमा रहेको छ उपप्रबन्धक अधिकृत द्वितीय श्रेणी प्रशासन मा आप्रामा 1 जना रहेको छ, खुल्ला तथा समावेशीमा 1 जना रहेको छ। र अर्को रहेको छ उपप्रबन्धक अधिकृत द्वितीय श्रेणी लेखामा 1 जना रहेको छ, आप्रामा रहेको छ। अर्को रहेको छ सहायक प्रबन्धक प्रशासन अधिकृत तृतीय प्रशासन, यसमा चाहिँ रहेको छ आप्रामा 2 जना रहेको छ र खुल्लामा चाहिँ 8 जना रहेको छ, महिलामा 2 जना रहेको छ, आजमा पनि 2 जना रहेको छ, मधेसीमा पनि 2 जना रहेको छ, अपाङ्गमा 1 जना रहेको छ र पिछेमा 1 जना गरी जम्मा 16 जनाको मागपद सङ्ख्यामा आज विज्ञापन खुलेको छ। र यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र अर्को रहेको छ सहायक प्रबन्धक लेखा रहेको छ यो प्रशासन, यसमा खुल्ला तथा समावेशी रहेको छ, महिला 1 जना रहेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक तह वा सोसरह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने रहेको छ यो लेखाको लागि। र अर्को रहेको छ सहायक प्रबन्धक कम्प्युटरको लागि खुल्ला समावेशी खुल्ला रहेको छ र यसमा चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातक तह उत्तीर्ण गरेको व्यक्तिले चाहिँ यस कम्प्युटर अधिकृतमा चाहिँ दिन पाउने छ। र अर्को रहेको छ सहायक प्रबन्धक अधिकृत तृतीय कृषिमा रहेको छ। यसमा खुल्लामा 2 जना रहेको छ, महिलामा 1 जना रहेको छ, आजमा 1 जना रहेको छ, मधेसीमा 1 जना गरी जम्मा 5 जनाको मागपद सङ्ख्यामा यसको विज्ञापन खोलेको छ। र अर्को यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने रहेको छ। र यसै गरी अर्को रहेको छ वरिष्ठ सहायक प्रथम प्रशासन, यसमा आप्रमा 2 जना रहेको छ, यसमा खुल्लामा 7 जना रहेको छ, महिलामा 1 जना रहेको छ, आजमा 2 जना रहेको छ, मधेसीमा 1 जना रहेको छ, अपाङ्गमा 1 जना गरी जम्मा 12 जनाको मागपद सङ्ख्यामा विज्ञापन खुलेको छ भर्खरै मात्रै। यसको योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 12 कक्षा चाहिँ वा एसएलसी वा सोसरह उत्तीर्ण गरेको चाहिँ हुनुपर्नेछ यसमा। र अर्को रहेको छ सहायक द्वितीय प्रशासन रहेको छ। यसमा खुल्लामा 11 जना रहेको छ, महिलामा 3 जना रहेको छ, आजमा 2 जना रहेको छ, मधेसीमा 1 जना रहेको छ, दलितमा 1 जना रहेको छ र अपाङ्गमा 1 जना गरी जम्मा 20 जनाको मागपद सङ्ख्यामा यसको विज्ञापन खुलेको छ। र यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सोसरह उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने रहेको छ।
र अर्को रहेको छ सहायक कम्प्युटरको लागि खुल्लामा एकजना रहेको छ, मधेसीमा एकजना रहेको छ। यसको विज्ञापन गरी दुईजना विज्ञापन खुलेको छ मागपत्र सङ्ख्या। र यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसई वा सोसर उत्तीर्ण वा एसई उत्तीर्ण भई रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको व्यक्तिले चाहिँ यसमा दिन पाउनुहुनेछ। र अर्को रहेको छ कृषि सहायक, यसको खुल्लामा एकजना खुलेको छ र महिला एकजना गरी जम्मा दुईजना चाहिँ कृषि सहायक प्राविधिकमा सहायक द्वितीय हो यो चाहिँ। र यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषय लिई एसई वा टिएसएलसी उत्तीर्ण वा एसई वा सोसर उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त गरेको हुनुपर्ने रहेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारीहरू पनि रहेका छन्। यसमा रहेको छ एकमा परीक्षाको किसिम रहेको छ लिखित मामिला प्रस्तुतिकरण, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएका अन्य विधिहरू रहेको छ। र पाठ्यक्रम चाहिँ वेबसाइटमा प्रकाशन गरेको छ, तपाईँले वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ। www.kscl.gov.np बाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। परीक्षाको केन्द्र भनेको यो यसको सबै परीक्षाहरूको परीक्षा केन्द्र भनेको काठमाडौँ उपत्यकामा हुनेछ र लोकसेवा आयोगले परीक्षा चाहिँ सञ्चालन गर्नेछ र लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण भए बमोजिम सञ्चालन हुनेछ। कार्यक्षमता मूल्याङ्कनमा हुने बढुवाको दस्तुर कम्पनीको कालीमाटी स्थित नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको खाता नम्बरमा जम्मा गरेर पनि भाउचरसहित तपाईँले दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दस्तुर भनेको प्रबन्धकको लागि 2500 रुपियाँ रहेको छ, उपप्रबन्धकको लागि 2000 रुपियाँ रहेको छ, सहायक प्रबन्धकको लागि 1200 रुपियाँ रहेको छ, सहायक वरिष्ठ सहायकको लागि 700 रुपियाँ रहेको छ, सहायकको लागि 500 रुपियाँ रहेको छ। र एउटै उम्मेदवारले थप समूह समावेशी समूहमा फारम भर्नेहरूको लागि चाहिँ यहाँ रहेको छ प्रबन्धकको लागि 400 रुपियाँ रहेको छ थप समूहको लागि र वरिष्ठ सहायकको लागि 200 रुपियाँ थप लाग्नेछ र सहायकको हकमा चाहिँ 150 रुपियाँ चाहिँ तपाईँलाई थप दस्तुर समावेशी समूहको लागि लाग्नेछ। र अर्को रहेको छ अनलाइन प्रणालीबाट दरखास्त बुझाउने प्रावधान रहेको हुँदा दरखास्त गर्ने अन्तिम दिन सार्वजनिक दिन पर्न गएमा अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा तोकिएको दस्तुर सहित दरखास्त पेश गर्न सक्नुहुनेछ। र अर्को रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको 2081 8 महिना 20 गते सम्म चाहिँ सिङ्गल दस्तुरमा रहेको छ भने तपाईँले डबल दस्तुरमा चाहिँ 2081 8 महिना 27 गतेसम्म चाहिँ तपाईँले फारम भर्न सक्नुहुन्छ। उम्मेदवारको उमेरको हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला र अपाङ्गता भएको व्यक्तिहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। यो चाहिँ सहायकको लागि हो र यसमा प्रबन्धकको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र अधिकृत तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र प्रबन्धकको लागि चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको चाहिँ हुनुपर्ने प्रावधान रहेको छ। र अर्को रहेको छ तलबमान भनेको नियमानुसार हुनेछ। काम गर्नुपर्ने कामकाज भनेको कार्यालय, प्रधान कार्यालय तथा मातहतका कार्यालयहरू हो। र अर्को गर्नुपर्ने काम भनेको सम्बन्धित पद सेवा समूहमा जुनमा पास तपाईँले गर्नुहुन्छ। परीक्षणकाल भनेको 1 वर्ष हुनेछ र महिलाको हकमा चाहिँ 6 महिना मात्र हुनेछ परीक्षणकाल चाहिँ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम, कार्यानुभव, नोकरी अवधिको प्रयोजनका लागि गणना गरिने छैन भनेको छ। यसरी तपाईँले आज भर्खरै मात्रै खुलेको छ र समावेशी समूहतर्फ चाहिँ तपाईँले फारम भर्दै हुनुहुन्छ भने यी समावेशी सम्पूर्ण चाहिँ कागजातहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यसरी भर्खरै मात्रै यो नयाँ भ्याकेन्सी खुलेको छ। तपाईँ यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ र अब चाहिँ के तयारी गर्ने भनेर अलमलमा परिरहनु भएको थियो भने यो कृषि सामग्री कम्पनी लिमिटेडले भर्खरै मात्र विज्ञापन खोलाइसकेको छ र तपाईँ अब निरन्तर रूपमा सफलताको लागि अध्ययन गर्नुभयो भने अवश्य पनि त्यो सफलता तपाईँको हातमा रहनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न र सुन्नको लागि तपाईँले यस लोकसेवा खबर युट्युब च्यानलमा सब्सक्राइब गरी बेल आइकन थिच्न पनि सक्नुहुनेछ। धन्यवाद।